केही दिन अघि सामाजिक सञ्जालमा एउटा ट्रक चालकको भिडियो भाइरल भएपछि
पेम्पा दा, तपाईँले गर्दा मेरो नोकरी गयो। पर्छ, म त डिप्रेसनमा, म तल माथि के गरेँ भने म त तपाईँलाई, तपाईँ जिम्मा लिनुपर्छ दा। गर्नुभएको, म त अब मलाई त पुरा टेन्सन लाग्यो। मेरो फ्यामिली दसैँको मुखमा अब तपाईँले मलाई त यसरी घरमा उयो गरे त दुई दुईजना नानी इङ्ग्लिस स्कुल पढ्दैछ दा, यो चाहिँ कसले लिने यसको जिम्मा? अब म के गर्नु दा?
त्यही ट्रक चालकले सामाजिक सञ्जालमा आएर मेरो परिवार बाटोमा आयो, मलाई कामबाट निकाल्यो, म डिप्रेसनमा पनि जान सक्छु या म मेरो जीवनलाई केही पनि गर्न सक्छु भनेर भिडियो सार्वजनिक गरेपछि हाम्रो चासोको विषय थियो, किनभने एउटा भाइरल भिडियोको मार्फत कसैको नोकरी, कसैको ज्यान जान सक्छ अनि कसैले आफ्नो जीवन अन्त गर्ने कुरा कसरी गर्न सक्छ। त्यसै कारण हाम्रो टिमले जनहितको निम्ति तथ्य खोज्ने चेष्टा गर्यो। अचम्म लाग्दो कुरा के थियो भने 3 अगस्त 2025 को दिन पेम्पा शेर्पा नामक सिक्किम रङ्गली निवासी, जसले आफ्नो गाडी कुदाउँदै एउटा ट्रकको भिडियो बनाएको थियो।
त्यो हेर्नु त, 80को स्पिडमा कुदिरहेको छ। त्यो मुलालाई म कहाँ छोड्छु, त्यसको नम्बर हाल्छु ल म टिपेर। आम्बो, 80को स्पिडमा पनि हेर्नु नभेटेको त्यो टाटालाई हेर्नुहोस् है, यो 80को स्पिड छ मेरो गाडीको। मालिकको घरमा आँसु, ड्राइभरको घरमा मासु बनाउँछ है यिनीहरूले।
जाँच गर्दै जाँदा ट्रकको भिडियो भाइरल भएपछि एक हप्ता बाद पेम्पा शेर्पाको फेसबुक फलोवर्स बढेर 50,000 पुगेछन्। अनि त्यही खुसीमा आफ्नो परिवार अनि आफ्नो साथीभाइहरूलाई लिएर एउटा केक काट्ने अनि पार्टीको कार्यक्रम आयोजना गरेछन्।
नि हो, यतिको हल्लाइ गरेर यतिको भएको 50,000, एक वर्षमा 50,000।
जसले मलाई नराम्रो कमेन्ट गर्नुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद है।
सामाजिक सञ्जालमा धेरै तर्क वितर्क भएपछि पेम्पा शेर्पाले 2 दिन अघि मात्र फेसबुक लाइभ आएर भन्छन् कि तपाईहरूले जति त्यो भिडियोमा गाली गर्नुहुन्छ, त्यति म फेमस हुन्छु, मेरो फेसबुकको इम्प्रेसन, रिच अनि फलोवर्स बढ्छ, त्यसै कारण गाली गर्नेहरूलाई पनि धन्यवाद।
भिडियो के हो, अस्ति मैले टाटाको भिडियो हालेको थिएँ नि के हो, त्यो भिडियोमा भिडियो बनाएको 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 रहेछ हो। भिडियो बनाएको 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 रहेछ होइन। Thank you for support me. त्यो भिडियो तपाईँहरूले बनाएको बनाएकोले गर्दाखेरि चाहिँ है, तपाईँहरूको फ्रेन्ड फलोवर, त्यसलाई चाहिँ म पोजिटिभली लिएर चाहिँ तपाईँहरूको फ्रेन्ड, तपाईँहरूको फलोवर्सहरूले चाहिँ को चाहिँ रहेछ, who is the Pempa Sherpa भनेर क्या, उहाँहरूले पनि सर्च गरेर हेर्दाखेरि चाहिँ पेम्पा शेर्पाको इन्गेजमेन्ट अनि पेम्पा शेर्पाको फलोवर्स अझै बढेर गयो। Thank you, thank you very much, dear brothers. अनि धेरै धन्यवाद। तपाईँहरूले अझै भिडियो बनाइदिनुहोस्, अझै नराम्रो नराम्रो भनेर बनाउनुहोस्।
यो भनाइबाट स्पष्ट हुन्छ कि पेम्पा शेर्पाले कन्टेन्ट क्रिएटरको रूपमा आफ्नो भ्युज अनि फलोवर्स बढाउनुको लागि कसैको भिडियो खिचेर अनुमति बिना भाइरल गरेको थियो। अर्को महत्त्वपूर्ण कुरा के छ भने पेम्पा शेर्पा खुदले 80को स्पिडमा गाडी चलाउँदै साथ साथमा मोबाइल चलाउँदै भिडियो उतार्दा किन केही कारवाही भएन भन्दाखेरि पेम्पा शेर्पा रङ्गली सिक्किमको एसकेएमको एउटा नेता हुन्। जुन व्यक्ति पार्टीमा नेतागिरी गरेर पार्टीको पैसामाथि निर्भर हुन्छ, त्यस्तो व्यक्तिले एउटा साधारण मान्छेले मेहनत गरेर कमाएर परिवारको पेट पालेको महत्त्व बुझ्छ र? भिडियो भाइरल गर्ने पनि सिक्किम निवासी अनि काम गुमाउने ड्राइभर पनि सिक्किम निवासी हुँदा हुँदै पनि आज सिक्किम सरकार अनि प्रशासन मौन बस्नुको मतलब के सिधा जनता भन्दा कार्यकर्ता महत्त्वपूर्ण हो सिक्किम सरकारको लागि? त्यसै कारण जनहितको खातिर यही भिडियो सँगसँगै हामी खुल्ला पत्र पनि सिक्किम सरकारलाई चढाउँदछौँ, ताकि ड्राइभरले पनि काम गुमाएपछि हताश भएर आफ्नो जीवनलाई नष्ट नगरोस् भन्ने चिन्ताले, साथ साथमा पेम्पा शेर्पालाई पनि केही कारवाही हुनुपर्छ भन्ने उद्देश्यले हामी जनतालाई पनि अपिल गर्दछौँ कि काम गुमेको ड्राइभरले न्याय पाओस् भन्ने हेतुले तपाईहरूले पनि सिक्किम सरकारसम्म आवाज पुर्याइदिनुहुन्छ भन्ने हाम्रो आशा अनि अपेक्षा छ।
धन्यवाद।